नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। प्राइम कमर्सियल ब्याङ्कको ट्रेनिङ एसिस्टेन्सको तपाईको भ्याकेन्सी खुलेको थियो। अब हामीहरूको सर्टलिस्ट पनि हुन्छ र धेरै छिटो नै हामीहरूको एक्जाम पनि हुन्छ। र तपाईको सिलेबलको बेसमा अहिले त्यसको आफ्नो सिलेबल दिएको छैन, तर यसको पुरानो जुन सिलेबल रहेको छ, पुरानो यसको सिलेबल एउटा जुन रहेको छ जसको सिलेबलको बेसमा एक्जामिनेसन लिएको थियो, अहिले तपाईको जुन यो भ्याकेन्सी प्रकाशित भएको थियो त्यसको सिलेबल दिएको छैन। तर यसको पुरानो जुन सिलेबल थियो जसमा तपाईको 40वटा मल्टिपल चोइस क्वेसन सोधेको थियो र दुईटा तपाईको सब्जेक्टिभ, तपाईको 80 मार्कको थियो मल्टिपल चोइस क्वेसन, 20 मार्कको थियो सब्जेक्टिभ, टोटल तपाईको 100 मार्कको र तपाईको एक्जामिनेसन थियो 90 मिनटको। त्यही सिलेबलको बेसमा म हजुरहरूको माझमा मोडल सेट 2 लिएर उपस्थित भइसकेको रहेको छु। साथै तपाई यदि प्राइम कमर्सियल ब्याङ्क होस् वा जुनसुकै पनि तपाईको प्राइभेट ब्याङ्क होस् वा तपाईको इन्सुरेन्स कम्पनी होस् वा तपाईको फाइनेन्सियल इन्स्टिट्युसन होस्, junior assistants, trainee assistants, junior trainee assistants, junior teller, तपाईको ट्रेनी कस्टमर एसिस्टेन्स, तपाईको म्यानेजमेन्ट ट्रेनिङ टेलर, यो सबै पोजिसनको प्रिपरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। यसबाट म्यानेजमेन्ट ट्रेनिङ हटाइदिनुहुन्छ भने यो सबै कोर्स तपाईको मात्र जुन रहेको छ तपाईको 2000 कभर भइहाल्छ र म्यानेजमेन्ट ट्रेनिङ पनि समावेश गरिहाल्नुहुन्छ भने तपाईको 3000 लाग्दो रहेको छ। र एक पटक पेमेन्ट गरिसकेपछि जब नलागेसम्म हजुरलाई क्लास गर्न मिल्छ, रेकर्डेड भिडियो हेर्न मिल्छ र पिडिएफ फाइल हेर्न मिल्छ। र पेमेन्ट गरिहाल्नुहुन्छ भने 10 देखि लिएर तपाईको हामीहरूको आधी घन्टाभित्र तपाईको रेकर्डेड भिडियो पिडिएफ फाइल मिलिहाल्छ। र लाइभ क्लासको हामीहरूको समय रहेको छ, अहिले जुन समय चलिरहेको छ त्यो पछि आउने समयमा कुनै कारण चेन्ज भइहाल्छ भने त्यो कुरा बेग्लै भयो हो कि होइन, कुनै कारणवश टाइम चेन्ज हुन सक्दो रहेको छ। तर अहिले म जब भिडियो बनाइरहेको छु त्यो बेला हामीहरूको अहिले लाइभ क्लास जुन चलिरहेको छ प्राइभेट ब्याङ्कको राति 8:30 बजेदेखि लिएर 10 बजेसम्म हामीहरूको चलिरहेको छ। र तपाई एक महिना पछि वा 2 साल पछि 1 साल पछि हेर्नु भइरहेको छ भने त्यो समयमा तपाईलाई क्लास गर्नु छ लाइभ क्लास भने तपाईको टाइमिङ चेन्ज पनि हुन सक्दो रहेको छ। त्यसै कारण सबैभन्दा पहिला हामीहरूको यहाँ वाट्सएप नम्बर रहेको छ +9779764761428 मा तपाई कन्ट्याक्ट गरेर क्लासको बारेमा डिटेलमा जानकारी लिइहाल्नु होला। आउनुस् अब हामीहरू समय नगुवाइकन हामीहरू के गरिहाल्यो पढ्न जाउँ। प्रश्न नम्बर तपाईको एकमा जानुभन्दा पहिला सबैभन्दा पहिला म हजुरहरूलाई सिलेबल भन्छु, कुन सिलेबलको बेसमा म हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला म हजुरलाई भनिदिएँ कि 40वटा मल्टिपल चोइस क्वेसन तपाईको आउँछ पुरानो ब्याङ्कमा, मतलब यसको पहिलो पटक तपाईको जुन पहिलो पटक होइन योभन्दा पहिलो सालमा तपाईको हामीहरूको जब भ्याकेन्सी खुलेको त्यसमा एक्जामिनेसन भएको थियो भने त्यो 80 मार्कको थियो भने तपाईको हामीहरूको ब्याङ्किङ नलेजको मैले यहाँ 10वटा मल्टिपल चोइस क्वेसन लिएर उपस्थित भएको छु, जुन तपाईको एउटा 2 मार्कको छ भने टोटल तपाईको 20 मार्कको भइसकेको रहेको छ। त्यसबाट मैले टेक्निकल नलेजबाट 10वटा लिएर उपस्थित भएको छु। तपाईको यो एउटा 2 मार्कको छ भने टोटल तपाईको कति मार्कको भयो, टोटल तपाईको 20 मार्कको भएको रहेको छ। त्यसपछि तपाईको रहेको छ क्वान्टिटेटिभ एबिलिटी, तपाईको एउटा 2 मार्कको, यसबाट पनि 10 वाटा लिएर उपस्थित भइसकेको छु, तपाईको 20 वटा रहेको छ। त्यसपछि तपाईको लोजिकल रिजनिङबाट पनि 10 वटा एउटा 2 मार्कको तपाईको 20 मार्कको भयो। त्यसपछि सब्जेक्टिभ हामीहरूको दुईटा तपाईको सोध्छ र तपाईको हामीहरूको एउटा 10 मा टोटल 20 मा टोटल तपाईको 100 मार्कको भयो। हेर्नुहोस् तपाईको 1 2 3 4 5 र 5 इन्टु 20 तपाई गर्नुहुन्छ भने तपाईको 100 मार्कको हुन्छ। र तपाई जब हामीहरूको क्लास जोइन गर्नुहुन्छ भने प्राइभेट ब्याङ्कको भने हामीहरू यस्तो सिलेबलको बेसमा हजुरलाई प्रिपरेसन गराउँछौँ। यो त समावेश हुन्छ, यो कुरा बेग्लै भयो। अन्य कुरा पनि हामीहरू त्यसमा पढाउँछु हजुरलाई। यस्तो सिलेबल तपाईलाई त्यो सिलेबसलाई के भनिन्छ? जेनरल सिलेबस, जुन म हजुरको के हुन्छ तपाईको विगतको समयमा तपाईको 5 देखि लिएर 4 वर्षको तपाईको बीचमा जति एक्जामिनेसन तपाईको बैंकको भएको रहेको छ त्यो सबै सिलेबस समावेश गरेर हामीहरूको जेनरल सिलेबस तयारी गरेका छौँ र त्यही सिलेबसको बेसमा म हजुरलाई पढाउँछु र यस्तो किसिमको पढाउँछु कि तपाईको जस्तै प्राइम कमर्सियल बैंकको जोइन गर्नुहुन्छ भने यो होइन कि मात्र म हजुरलाई प्राइम कमर्सियल बैंकको पढाउँछु। यो कुरा एउटा छ, हजुरलाई जब यसको सिलेबस दिइहाल्छ भने सबैभन्दा पहिला प्राइम कमर्सियल बैंकको सिलेबसको बेसमा फोकस गरेर क्लास चल्छ र यसको एक्जाम बितिहाल्छ भने फेरि हामीहरूको यो त हामीहरूको जेनरल सिलेबसको बेसमा जुन रहेको छ यो त सबै त्यसमा नै इन्क्लुड छ र त्यसपछि हामीहरूको फेरि जेनरल सिलेबसमा नै यो पढिरहेको छ र त्यसपछि हामी यो पढेर अर्को कुरा पनि हामीहरू पढ्दै जान्छौँ र तपाईँको यसको एक्जाम सिधिहाल्छ। तपाईको बाई मिस्टेक कुनै चान्स नाम निस्केन भने तपाईँ क्लास कन्टिन्यू गर्न सक्नुहुँदो रहेको छ। अब सबैभन्दा पहिला तपाईँको यहाँ के भनेको छ प्रश्न नम्बर 1 ले, what does Nepal Rastra Bank ask bank to do under the cash reserve ratio भनिरहेको छ। क्यास रिजर्भ रेसियोको तपाईँको यहाँ CRR रहेको छ। तपाईलाई CRR को फुल फर्म पनि ब्याङ्किङको एक्जामिनेसनमा सोधियो भने त्यसको फुल फर्म तपाईको के हुन्छ? क्यास रिजर्भ रेसियो हुन्छ। यो कुरा हजुरलाई थाहा हुनु पर्दो रहेको छ। तपाईको पर्चेज गभर्नमेन्ट बोन्ड्स, त्यसपछि maintain a certain percentage of their deposit, total deposit hedge cash with Nepal Rastra Bank, त्यसपछि होल्ड फरेन करेन्सी रिजर्भ, त्यसपछि convert all deposit into loan. तपाईको कुन सही उत्तर हुन्छ? तपाईको बी। के भनिरहेको छ? What does Nepal Rastra Bank ask bank to do under the cash reserve रेसियोमा नेपाल राष्ट्र ब्याङ्कले के भन्छ? हो कि होइन? ब्याङ्कलाई, कमर्सियल ब्याङ्कलाई जुन फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ त्यो के भन्छ? मेन्टेन गर्छ। के मेन्टेन गर्छ? सर्टेन तिनीहरूको जुन टोटल डिपोजिट त्यो हुन्छ त्यसलाई के गर्छ? Maintain a certain percentage of their total deposit hedge the cash with Nepal Rastra Bank भनिरहेको छ। यो तपाईको commercial bank, development bank, financial इन्स्टिट्युसनमा तपाईको सबैमा यो लागू हुन्छ। केही टोटल डिपोजिटको त्यो हुन्छ, त्यो केमा हुन्छ? नेपाल राष्ट्र ब्याङ्कसँग त्यति डिपोजिट राख्नु पर्दो रहेको छ, केही पर्सेन्टेज त्यो हुन्छ। त्यसपछि तपाईको what types of assets are included under तपाईको SLR को फुल फर्म तपाई के रहेको छ? Statutory liquidity ratio in Nepal. Only cash, only gold, cash, gold and तपाईको गभर्नमेन्ट अप्रुभड सेक्युरिटिज, त्यसपछि तपाईको foreign currency deposit with foreign तपाईको ब्याङ्क रहेको छ। यसको सही उत्तर तपाईको यहाँ के भनेको छ? Option C. Option C मा तपाईको के दिएको छ? क्यास, गोल्ड एन्ड तपाईको गभर्नमेन्ट अप्रुभड सेक्युरिटिज भनिरहेको छ। अब तपाईको प्रश्न नम्बर 3 यहाँ आयो। प्रश्न नम्बर 3 मा हेर्नुहोस् यहाँ के भनिरहेको छ? प्राइम कमर्सियल बैंक लिमिटेडको तपाईको स्थापना कहिले भएको छ? म यो भिडियोमा मात्र प्राइम कमर्सियल बैंकको स्थापना कहिले भएको छ यो बैंक सम्बन्धी म लिएर उपस्थित भइसकेको छु, तर तपाईलाई प्राइम कमर्सियल बैंकको हिस्टोरीदेखि लिएर आजसम्मको तपाईको म त जुन तपाईको एक्जामिनेसन दिन जानु भइरहेको छ त्यो दिनदेखि लिएर 2 दिन पहिलासम्मको त्यसको बारेमा सबै कुरा जानकारी थाहा हुनु पर्दो रहेको छ। जस्तै तपाई जानुभयो, तपाईलाई सोधियो कि प्राइम कमर्सियल बैंक लिमिटेडको स्थापना कहिले भएको छ वा इन्टरभ्यूमा पनि सोध्न सक्दो रहेको छ कि तपाई यो संस्थामा काम गर्न आउनु भएको छ भने सबैभन्दा पहिला त हजुरलाई थाहा हुन्छ यो संस्थाको बारेमा हजुरलाई जानकारी हुनु पर्दो रहेको छ भने प्राइम कमर्सियल बैंकको स्थापना कहिले भएको छ, यसको भिजन के रहेको छ, यसको मिसन के रहेको छ, यसको तपाईको स्विफ्ट कोड के रहेको छ, यसको सेन्ट्रल अफिस कहाँ रहेको छ, यो सबै कुरा हजुरलाई के हुनु पर्दो रहेको छ, थाहा हुनु पर्दो रहेको छ। अप्सन तपाईको ए मा के रहेको छ? 2005 एडी। अप्सन तपाईको बी मा 2007 एडी। अप्सन तपाईको सी मा 2010 एडी। अप्सन तपाईको डी मा 2015 एडी रहेको छ। यसको सही उत्तर अप्सन तपाईको बी रहेको छ, 2000 तपाईको 7 एडी मा प्राइम कमर्सियल बैंक लिमिटेडको स्थापना भएको रहेको छ। त्यसपछि प्रश्न नम्बर तपाईको यहाँ 4 मा हेर्नुहोस् के भनिरहेको छ। Which of the following is the annotated and published date of Nepal Rastra Bank Act? तपाईको यहाँ भनिरहेको छ कहिले तपाईको प्रमाणीकरण र प्रकाशन गरियो नेपाल राष्ट्र बैंक ऐन 2058 कहिले प्रमाणीकरण र प्रकाशन गरियो? तपाईको अप्सन ए मा दिएको छ 2058 दसौँ महिना 17 गते, अप्सन बी मा 2058 नौवा महिना 17 गते, अप्सन तपाईको सी मा 2058 आठौँ महिना 17 गते, अप्सन तपाईको डी मा 2058 पाँचौँ महिना 17 गते। तपाईको कुन सही उत्तर रहेको छ? अप्सन ए 2058 दसौँ महिना तपाईको कुन गते? तपाईको 17 गते तपाईको सही उत्तर रहेको छ अप्सन तपाईको ए। प्रश्न नम्बर तपाईको 5 मा what does negotiable bill of exchange include according to NRB Act 2058 को हिसाबले नेगोटिएबल बिल अफ एक्सचेन्ज के इन्क्लुड गर्छ? Cheque, letter of credit, bill of exchange के इन्क्लुड गर्छ कि all of the above? Option तपाईको डी नेगोटिएबल तपाईको बिल अफ एक्सचेन्जमा तपाईको यो सबै के हुन्छ? समावेश तपाईको हुन्छ। त्यसै कारण हामीको अप्सन तपाईको डी जुन रहेको छ त्यसमा हजुरलाई के गर्नु पर्दो रहेको छ? टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईको 6 मा के भनिरहेको छ? What is the term period of director of NRB? NRB भनेको तपाईको नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकमा जुन डाइरेक्टर हुन्छन् तिनीहरूको कार्यकाल अवधि तपाईको कति वर्षको हुन्छ भनेको त छैन, कति पिरियडको भनेको छ। भनेको के हुन्छ? वर्षमा हुन्छ भने वर्षमा, मन्थमा हुन्छ भने मन्थमा, दिनमा हुन्छ भने दिनमा। तर हामीहरूलाई थाहा छ नेपाल राष्ट्र बैंकको जुन डाइरेक्टर जुन हुन्छन् तिनीहरूको हामीहरूको इयरमा रहेको छ। 5 वर्ष कि तपाईको 7 वर्ष कि 15 वर्ष कि तपाईको 2 वर्ष, कति वर्ष? अप्सन ए नेपाल राष्ट्र बैंकको डाइरेक्टरको कार्यकाल अवधि तपाईको 5 वर्षको रहेको छ। प्रश्न नम्बर तपाईको 7 मा what is the role of an OTP in online banking? तपाईको जुन रहेको छ ओटिपी को तपाईको रोल के रहेको छ अनलाइन बैंकिङमा? हामीहरू अनलाइन जब बैंकिङ गर्छौँ भने तपाईको हामीहरूको इन्टरनेट बैंकिङ होस् वा तपाईको मोबाइल बैंकिङ होस्, हामीहरूको ओटिपी आउँछ। हामीहरू जब ट्रान्जेक्सन गर्छौँ भने त्यो ओटिपी को रोल के रहेको छ? To increase transaction per speed, मतलब टु इन्क्रिज ट्रान्जेक्सन स्पिड भनिरहेको छ, पर स्पिड भनेको छैन, मलाई टु इन्क्रिज ट्रान्जेक्सन स्पिड increase गर्नको लागि, to provide an extra layer of security for authentication, कि तपाईको हामीहरूको to replace bank password permanently, कि टु जेनेरेट एकाउन्ट नम्बर। तपाईको अप्सन बी सही उत्तर रहेको छ। के रहेको छ? यो हामीहरूको एक्स्ट्रा लेयर अफ सेक्युरिटी तपाईको रहेको छ। जस्तै तपाई ब्याङ्किङको तपाईकोमा अन्य मोबाइलमा वा तपाईको जसरी अन्य मोबाइलमा तपाईको के रहेको छ ब्याङ्किङको तपाईको वा अरूजनालाई तपाईको बाई मिस्टेक ह्याक गरिलियो, तपाईको मोबाइल ब्याङ्किङ ह्याक गरिलियो वा जे इन्टरनेट ब्याङ्किङ भने अब बिना ओटिपीको ट्रान्जेक्सन हुन सक्दैन। त्यसै कारण तपाईको के रहेको छ? एक्स्ट्रा लेयर अफ तपाईको यो सेक्युरिटी रहेको छ। प्रश्न नम्बर तपाईको 8 भनिरहेको छ what does fintech stand for? Fintech भनेको मतलब फिनटेक फुल फर्म के रहेको छ? Financial technology, finance terminal, financial transaction, physical training. के रहेको छ? अप्सन ए फाइनेन्सियल तपाईको टेक्नोलोजी फिनटेकको तपाईको फुल फर्म रहेको छ। प्रश्न नम्बर तपाईको 9 मा के भनेको छ? What does IMPS stand for in digital banking? IMPS को तपाईको डिजिटल बैंकिङमा फुल फर्म के हुन्छ? हरेक कुराको त अलग अलग ठाउँमा अलग अलग तपाईको फुल फर्म हुन्छ, तर तपाईको डिजिटल बैंकिङमा IMPS को फुल फर्म के हुन्छ भनिरहेको छ। Immediate payment service, international money processing system, instant money processing system, inter bank monetary payment system. Option तपाईको ए इमिडिएट पेमेन्ट सर्भिस। प्रश्न नम्बर 10 मा what is the full form of CBDC? CBDC को तपाईको फुल फर्म के रहेको छ? Central bank digital currency, commercial banking digital currency, cash based digital currency, contactless banking digital currency. तपाईको यसको अप्सन ए सही उत्तर रहेको छ central bank digital currency. Banking knowledge हामीहरूको फिनिस भइसकेको छ, 10वटा हामीहरूको पढिसके तपाई त्यो 10वटा मतलब तपाईको पढिहाल्नुहुन्छ राम्रोसँग, त्यसबाट पनि आउनु धेरै सम्भावना छ र तपाईसँग बुक छ भने त्यसबाट पढ्नुहोस् वा हामीहरूको प्रिमियम क्लास लिनुहुन्छ भने त्यसबाट पनि पढ्न सक्नुहुँदो रहेको छ।
अब हामीको टेक्निकल नलेज तपाईँ के भन्छ, what is the main function of the central processing unit CPU in a computer? तपाईँ कम्प्युटरमा तपाईँको CPU हुन्छ, जसको तपाईँको फुल फर्म पनि भन्छ सेन्ट्रल प्रोसेसिङ युनिट। त्यसको मेन फङ्सन तपाईँको के रहेको छ कम्प्युटरमा? स्टोर डाटा पर्मानेन्टली कि execute instruction and process data, display output on the screen कि तपाईँको कनेक्ट टु the internet. के रहेको छ तपाईँको हामीहरूको execute instruction and process data त्यसको मेन फङ्सन रहेको छ। प्रश्न नम्बर तपाईँको 12 मा which of the following is an example of an output device? तल दिएकोमा तपाईँ कुन एक्जाम्पल रहेको छ के को आउटपुट डिभाइसको? किबोर्ड, माउस, मोनिटर, तपाईँको स्क्यानर। किबोर्ड, माउस, स्क्यानर जुन रहेको छ हामीहरूको डाटा यसले सेन्ड गर्छ कम्प्युटरमा, इन्टर हामीहरू गर्छ, भित्र जान्छ। मोनिटर जुन हामीहरूको रहेको छ त्यो डाटा हामीहरूलाई कम्प्युटरमा डिस्प्ले गर्छ, मोनिटरमा हामीहरूको डाटा डिस्प्ले हुन्छ त्यो हेर्छ, तपाईँको त्यो के रहेको छ त्यो आउटपुट तपाईँको दिइरहेको छ, सफ्ट कपी तपाईँको त्यो आउटपुट रहेको छ। त्यसै कारण हामीहरूको अप्सन तपाईँको कुन अप्सन तपाईँको जुन सी रहेको छ तपाईँको त्यो सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको अब हेर्नुहोस् 13 मा यहाँ के भनिरहेको छ, which computer language is primarily used for the web page design? Web page design को लागि कुन कम्प्युटर ल्याङ्ग्वेज तपाईँको प्राइमरीली तपाईँको युज गरिन्छ भनिरहेको छ। C++, Python, HTML, Java। कुन तपाईँको HTML तपाईँको प्रयोग गरिन्छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 14 मा in a computer what does GUI stand for? कम्प्युटरको दुनियाँमा GUI को तपाईँको फुल फर्म के हुन्छ भनिरहेको छ। के हुन्छ? जेनरल युजर इन्टरफेस हुन्छ कि ग्राफिकल युजर इन्टरफेस हुन्छ कि ग्राफिक युटिलिटी इन्टरफेस हुन्छ कि ग्लोबल युजर तपाईँको इन्टरफेस हुन्छ? अप्सन तपाईँको यसको बी मा तपाईँको रहेको छ ग्राफिकल युजर इन्टरफेस, तपाईँको यो नै के रहेको छ सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 15 मा हेर्नुहोस् के भनिरहेको छ, what type of software manage hardware resource and provide common services for computer program भनिरहेको छ। कस्तो type of software? Application software, operating system, utility software, antivirus software. कुन हामीहरूको अप्सन तपाईँको बी अपरेटिङ सिस्टम सफ्टवेयर रहेको छ राइट उत्तर। प्रश्न नम्बर तपाईँको 16 मा which key combination is used to copy selected data in most computer system भनिरहेको छ। कुन? Ctrl plus V, Ctrl plus C, Ctrl plus X, Ctrl plus Z, Ctrl plus C हामीहरूको रहेको छ। के गर्नलाई? Use to select, use to copy selected data, जुन हाम्रो डाटा सिलेक्टेड हुन्छ त्यसलाई कपी गर्नलाई कन्ट्रोल प्लस सी हामीहरूको सर्टकट की रहेको छ। प्रश्न नम्बर 17 मा which device connect a computer to a network? कुन device? Modem, monitor, printer, scanner. कुन रहेको छ? मोडेम हामीहरूको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर तपाईँको 18 मा what is the full form of HTTP use in web address भनिरहेको छ। वेब एड्रेसमा हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल कि hyper text transmission protocol, high transfer text protocol, hyper terminal transfer protocol. कुन सही उत्तर रहेको छ? अप्सन तपाईँको ए। प्रश्न नम्बर तपाईँको 19 मा which of the following is an example of open source software? तल दिएको मध्ये कुन तपाईँको एक्जाम्पल रहेको छ ओपन सोर्स सफ्टवेयरको? तपाईँको Microsoft Windows, Linux, Adobe Photoshop, Mac OS। कुन लिनक्स जुन हामीहरूको रहेको छ अप्सन बी मा, यो तपाईँको ओपन सोर्स सफ्टवेयर रहेको छ र त्यसको उदाहरण रहेको छ। त्यसपछि प्रश्न नम्बर तपाईँको हामीहरूको 20 मा which of the following not a type of malware? तल दिएको मध्ये कुन तपाईँको मालवेयरको टाइप होइन? भाइरस, वर्म, फायरवेल, ट्रोजन। यो सबै तपाईँको मालवेयर तपाईँको रहेको छ। फायरवल जुन रहेको छ हामीहरूको मालवेयरको टाइप होइन, अप्सन सी तपाईँको सही उत्तर रहेको छ। अब हामीहरू केमा समावेश गरिसके क्वान्टिटेटिभ एबिलिटीलाई क्वान्टिटेटिभ एनालाइसिस पनि भनिन्छ, न्युमेरिकल एबिलिटी पनि भनिन्छ, क्वान्टिटेटिभ रिजनिङ भनिन्छ र तपाईँ क्वान्टिटेटिभ एप्टिट्युड पनि भनिन्छ र अरू पनि टन्न त्यसको नाम रहेको छ र त्यसको अन्तर्गत हामीहरूको म्याथमेटिक्स पद रहेको छ। प्रश्न नम्बर 21 हेर्नु, सबैभन्दा पहिला हजुरलाई प्रश्न बुझ्न आवश्यकता रहेको छ। प्रश्न जबसम्म स्पष्ट रूपले बुझ्नु भएन भने हजुरको एन्सर 100% रङ भइहाल्छ, किनकि तपाईँ राइट गर्न सक्नुहुँदैन। प्रश्न बुझ्नुहोस्, सबैभन्दा पहिला तपाईँ प्रश्न बुझ्नुहोस्, त्यसपछि सल्भ गर्नुहोस्। प्रश्न अनुसार के भनिरहेको छ, a 20% discount in an item reduce its price by भनिरहेको छ 320। What is the market price of that item? हेर्नुहोस्, प्रश्न तपाईँ के भनिरहेको छ, एउटा आइटम रहेको छ, मान्नुहोस् तपाईँ जानुभयो कपडामा, कपडामा तपाईलाई 20% डिस्काउन्ट दिइरहेको छ र भनिरहेको छ कि 20% डिस्काउन्ट दिन्छु भने तपाईको 320 ले कम भइहाल्छ। अब तपाई आफै यो पत्ता लगाउनुहोस्, मार्केट प्राइस तपाईको के रहेको छ यो कपडाको भने 20% इजकल टु तपाईको 320 रहेको छ। 20% इजकल टु तपाईको 320 रहेको छ, हो कि होइन? यो जब 20% हामीहरूको डिस्काउन्ट भइरहेको छ र 20% भइरहेको छ भने हामीहरूको 320 तपाईको के भइरहेको छ, डिस्काउन्ट भइरहेको छ भने 1% जब हामीहरूको डिस्काउन्ट हुन्छ भने 320 डिस्काउन्ट बाई 20 गर्छौँ भने हामीहरूको कति आउँछ, हामीहरूको 16 रुपियाँ आयो 1%। तर हामीहरूको मार्केट प्राइस टोटल कति हुन्छ, मार्केट प्राइस टोटल हामीहरूको 100% हुन्छ, हो कि होइन? हामीहरूको त 20% डिस्काउन्ट भइरहेको छ, त्यो मार्केट प्राइसमा हामीहरूको 20% डिस्काउन्ट भइरहेको छ र मार्केट प्राइसमा 20% डिस्काउन्ट भइरहेको छ त त्यो कति रुपियाँ डिस्काउन्ट भइरहेको छ, 320 रुपियाँ तपाईँको त्यो डिस्काउन्ट भइरहेको छ। अब तपाईँको लागि मार्केट प्राइस कति हुन्छ, 100% र तपाईँ तिर्नु भइरहेको छ त्यसलाई कति, 80%, किनकि तपाईँलाई त्यसले 20% तपाईँलाई डिस्काउन्ट त दिएको छ। तर हामीहरूलाई निकाल्नु छ के, निकाल्नु छ हामीहरूलाई यहाँ मार्केट प्राइस, हो कि होइन? यदि तपाईँलाई सेलिङ प्राइस निकाल्नको लागि भनिदियो भने कति पर्सेन्ट हामीहरू निकाल्थ्यौँ त्यहाँ, 80%। किन? टोटल हामीहरूको 100% हुन्छ, जसमध्ये 20% त तपाईँलाई डिस्काउन्ट दिइसकेको छ भने कति पर्सेन्ट बाँकी बाँच्यो, 80%। तर हामीहरूलाई यहाँ निकाल्नको लागि के भनेको छ, मार्केट प्राइस हामीहरूलाई निकाल्नको लागि भनेको छ भने हामीहरूलाई मार्केट प्राइस अब भनेको छ भने 100% इजकल टु अब 16 इन्टु तपाईँ 100 गर्नुहुन्छ भने आरएस तपाईँको कति आयो, 1600। कति आयो, 1600। मार्केट प्राइस के रहेको छ त्यो आइटमको तपाईँको 1600 रहेको छ, जुन तपाईँको अप्सन ए मा दिएको छ। कति अप्सनमा दिएको छ तपाईँको, त्यो अप्सन ए मा दिएको रहेको छ। प्रश्न नम्बर अब तपाईँको 22 मा हेर्नुहोस्, यहाँ के भनिरहेको छ, if the price of mobile rise by 2000 to reach 18,000 then by how much percentage did the price rise भनिरहेको छ। प्रश्न स्पष्ट नै छ, बुझ्नुहोस् यहाँ के भनिरहेको छ, अझ बुझ्न आवश्यकता रहेको छ। प्राइसको मूल्य पहिला कति रहेको छ हामीहरूको यो दिएको छैन, मात्र यो कुरा के भनिरहेको छ कि 2000 ले प्राइसको मूल्य बढ्यो र 18,000 पुग्यो भने कति पर्सेन्टले बढेको छ। 2000 ले जब बढेको छ र 18,000 छ भने पहिला हामीहरूको कति हुन्छ, 16,000। 18,000बाट 2,000 घटाइदिने, पहिला तपाईँको कति हुन्छ, 16,000। अब तपाईँलाई पर्सेन्टेज निकाल्नु छ भने कतिले बढेको छ, 2,000, त्यसलाई माथि राखिदिनु होला। पहिला कति थियो, 16,000, तल राखिदिनु होला, इन्टु के गर्नु होला, 100 गर्नु होला। यो दुईटा जिरो गयो, यो दुईटा जिरो गयो, यो एउटा जिरो गयो, एउटा यो जिरो गयो, बाँच्यो तपाईँको कति, 200 बाई 16। यसलाई दुईले काट्नुहुन्छ भने 100 भयो, बाई तपाईँको 8 भयो, फेरि काट्नुहुन्छ भने 50 बाई तपाईँको 4 भयो, फेरि काट्नुहुन्छ भने तपाईँको 25 डिभाइड बाई 2 गयो, यसलाई तपाईँ काट्नुहुन्छ भने 12 पोइन्ट तपाईँको 5% आउँछ, जुन तपाईँको अप्सन केमा रहेको छ, सीमा रहेको छ। प्रश्न नम्बर अब तपाईँको 23 मा हेर्नुहोस् के भनिरहेको छ, find all two digit number divisible by 6। अब सबैभन्दा पहिला तपाईँलाई बुझ्नु पर्दो रहेको छ टु डिजिट नम्बर भनेको छ भने के हो। हेर्नुहोस्, हामीहरूको यो 1 छ भने तपाईँको एक डिजिट नम्बर भइसक्यो, यो तपाईँको 10 छ भने एउटा यो भयो, एउटा 2 भयो, 2 डिजिट नम्बर भइसक्यो। र तपाईँको 105 छ भने तपाईँको यसमा 3वटा के छ नम्बर छ भने 3 डिजिट तपाईँको नम्बर भइसक्यो। अब हेर्नुहोस्, तपाईँलाई find the number, find two डिजिटको तपाईँको जुन हुन्छ अल तपाईँको टु डिजिटको नम्बर फाइन्ड गर्नु छ जुन डिजिबल हुन्छ 6 ले, मतलब 2 डिजिट तपाईको कहाँबाट सुरुवात हुन्छ यतिको हेर्नुहोस्। 2 डिजिट तपाईको यहाँ 10 बाट सुरुवात भएर 99बाट 99 सम्म तपाईको हुन्छ। तर यसको बीचमा कतिवटा नम्बर हामीहरूको 6 ले डिभाइड हुन्छ तपाईलाई त्यो निकाल्नु छ, हो कि? यसको बीचमा कतिवटा नम्बर तपाईको 6 ले डिभाइड हुन्छ तपाईलाई यो निकाल्नु छ। गर्न धेरै सजिलो छ। सबैभन्दा पहिला प्रश्न बुझिहाल्नुहुन्छ भने हजुर गर्न सक्नुहुँदो रहेको छ। अब हेर्नुहोस्, फर्स्टमा हामीहरूको के हुन्छ, फर्स्ट टर्म तपाईको जुन हुन्छ यसमा हामीहरूको जुन फर्स्ट टर्म तपाईको यहाँ हेर्नुहोस् तपाईको कुन आउँछ 12। 2 डिजिटमा हामीहरूको एउटा 12 नै फर्स्ट टर्म रहेको छ, जसलाई हामीहरूले 6 ले डिभाइड गरिदिन्छौँ भने कति आइहाल्छ तपाईको 2 आयो। लास्ट टर्म तपाईको के हुन्छ, अब तपाईको सेकेन्ड स्टेपमा हामीहरूलाई के निकाल्नु पर्दो रहेको छ, लास्ट टर्म तपाई निकाल्नु होला। लास्ट टर्म तपाईको 6 लाई डिभाइड 96 रहेको छ, तपाईको कति आउँछ 16 आयो। अब यसलाई कसरी सल्भ गर्ने, के गर्नु होला, तपाईको 16 आएको छ, 12 लेखिदिए, तर तपाईको यहाँ 16 हुन्छ। 16बाट 2 घटाएर प्लस 1 गरिदिनु होला। लास्ट टर्मबाट फर्स्ट टर्म घटाइदिने र प्लस 1 गरिदिनु होला। सबैमा तपाईको यहाँ जब डिभाइडेड बाई 3 बन्यो तब पनि 6 बन्यो तब पनि 9 बन्यो तब पनि, तर तपाईको त्यो के हुन्छ हामीहरूको यो टर्म तपाईको फरक हुन्छ, लास्ट टर्म फर्स्ट टर्म फरक हुन्छ। तपाईको यहाँ कति एन्सर आयो, 15 एन्सर आयो, जुन तपाईको अप्सन कतिमा सही छ, अप्सन तपाईको एमा सही रहेको छ। प्रश्न नम्बर अब तपाईको 24 मा हेर्नुस् यहाँ के भनिरहेको छ, the LCF and HCF of two digit number are 48 and 8 respectively. If one number is 24, what is another number? हेर्नुस् के भनिरहेको छ, एलसीएम र एचसीएफ तपाईको दिएको रहेको छ। एलसीएम तपाईको 48, एचसीएफ तपाईको 8 दिएको छ र एउटा नम्बर तपाईको 24 दिएको छ भने अर्को नम्बर तपाईको के हुन्छ तपाईलाई प्रश्न सोधेको रहेको छ। र अप्सन ए मा तपाईको 15, अप्सन बी मा तपाईको यहाँ 16, अप्सन सी मा 8 र अप्सन तपाईको डी मा 14 दिएको रहेको छ। अब यो तपाईको सजिलो नै रहेको छ। एउटा तपाईलाई सूत्र जसलाई इंग्लिशमा फर्मुला भनिन्छ थाहा हुनु पर्दो रहेको छ। के गर्नु होला, यस्तो खालको आयो भने LCM into HCF is equal to के गर्नु होला, product of two number. LCM तपाईको कति दिएको छ 48, एचसीएफ तपाईको कति छ 8। प्रोडक्टमा तपाईको एउटा नम्बर दिएको रहेको छ 24, अर्को नम्बरलाई x मानिहाल्नु होला। तपाईको 24 लाई 48 काट्नुहुन्छ भने त 24 लाई 48 काट्नु तपाई 2 आयो र x is equal to 8 into 2 गर्नुहुन्छ भने तपाईको 16 आयो, जुन तपाईको अप्सन बी मा दिएको छ। कति सजिलो रहेको छ हेर्नुस् त। एलसीएम र एचसीएफ तपाईको दिएको छ, एउटा तपाईको नम्बर पनि दिएको छ, अर्को नम्बरलाई x मानिदिने र फर्मुलामा के गरिदिने, पुट गरिदिने र हामीहरूको एन्सर 16 आइसकेको रहेको छ। यसलाई अर्को तरिकाले पनि सोध्न सक्दो रहेको छ। जस्तै तपाईलाई के दिन सक्छ, एलसीएम दियो, एचसीएफ दिएन र प्रोडक्ट अफ दुईटा नम्बर दियो भने तपाई के गर्नु होला, फर्मुलामा पुट गरेर एलसीएम निकाल्न सक्नुहुँदो रहेको छ। यस्तै तरिकाले मैले तपाईको एचसीएफ दिएर एलसीएम दिन सक्दैन वा तपाईको एचसीएफ एलसीएफ दिन्छ र प्रोडक्ट अफ जस्तै तपाईको एउटा नम्बर दियो अर्को नम्बर दिएको छ, यो सेम टु सेम यस्तै हुन्छ हो कि होइन। यही तपाईको फर्मुलाबाट 3-4 वटा प्रकारको तपाई प्रब्लम सल्भ गर्न सक्नुहुँदो रहेको छ एचसीएफ र तपाईको एलसीएम को। प्रश्न नम्बर अब तपाईको 25 मा हेर्नुहोस् यहाँ के भनिरहेको छ, यदि तपाईको फरवरी 20 2004 को तपाईको शुक्रबार रहेको छ भने फरवरी 20 2020 मा तपाईको कुन दिन हुन्छ भनिरहेको छ। के भनिरहेको छ, if February 20 2004 was Friday, what day of week was 20, what day of week was 20 February 2020। अप्सनमा तपाईको यहाँ के दिएको छ, थर्सडे, फ्राइडे, सन्डे, सटरडे।
कुन तपाईको यसको सही उत्तर हुन्छ? आँखा मुनेर त हामीहरूलाई टिक लगाउनु छैन, किनकि हामीहरूलाई एक्जामिनेसनमा राइट टिक लगाउनु छ, तब नि हामीहरू पास हुन्छ। हेर्नुहोस्, यस्तो खालको आयो फरवरी महिना र तपाईको फरवरी छ र तपाईको यहाँ हेर्नुहोस् मात्र साल चेन्ज छ, तपाईको मिति बाँकी सबै छ, मात्र साल चेन्ज छ, इयर तपाईको मात्र चेन्ज छ, तपाईको बाँकी डेट र तपाईको महिना सेम छ। तब जुन तरिकालाई म गर्न गइरहेको छु तपाई गर्न सक्नुहुँदो रहेको छ। यो तरिका सबैमा तपाईको प्रश्नमा तपाईको सुट खाँदैन, यस्तो खालको प्रश्न आयो भने सुट खान्छ। हेर्नुहोस्, सबैभन्दा पहिला तपाई के गर्नु होला, 2020 बाट 2004 के गर्नु होला, माइनस गर्नु होला। 2020 बाट जब 2004 माइनस गर्नुहुन्छ भने तपाईको कति आयो, 16। अब तपाईलाई के पत्ता लगाउनु पर्दो रहेको छ, 2004 देखि लिएर 2000 तपाईको 20 सम्म कतिवटा तपाईको लिप इयर हुन्छ। यसमा हामीहरूको 2004 पनि समावेश भइहाल्छ। किन 2004 समावेश भइहाल्छ? किनकि हेर्नुहोस् 2004 को तपाईको फरवरी 20 भनेको छ, मार्च अप्रिल भनेको भए हामीहरूको 2004 समावेश हुनेवाला थिएन, तर तपाईको फरवरी 20 भनेको छ र फरवरी 29 तपाईको के हुन्छ, लिप इयर हुन्छ। र 2004 तपाईको एक्जेक्ट 4 ले डिभाइड गइहाल्छ, त्यसै कारण हामी यो लिप इयर रहेको छ। हेर्नुहोस्, त्यसपछि तपाईको 2008 पनि एउटा लिप इयर रहेको छ, 2000 तपाईको 12 र त्यसपछि 2000 तपाईको के 16। हामीहरूको 2020 किन लिप इयर भएन? त्यो पनि त हामीहरूको एक्जेक्ट 4 ले डिभाइड गइहाल्छ। किन लिप इयर भएन? किनकि तपाईको फरवरी 20 सम्म जम्मा बनेको छ भने फरवरी 29 त्यसमा आएन भने त्यो हामीहरूको समावेश त्यसमा भएन। कतिवटा छ यो हेर्नुहोस्, 1 2 3 4, यसमा तपाईको 4 आयो। अब प्लस 4 गरिदिनु होला, प्लस 4 गरिदिनुहुन्छ भने टोटल कति आयो तपाईको, टोटल तपाईको 20 आयो। अब हप्तामा तपाईको कतिवटा दिन हुन्छ, 7 दिन हुन्छ। 7 दिनले तपाईको यो जुन 20 आएको छ त्यसलाई डिभाइड गर्नुहुन्छ, 2ले तपाईको 7 सम्म पर्नुहुन्छ भने 14 6 रिमाइन्डर आयो। हेर्नुहोस् 2004 छ, 2000 तपाईको 20 फ्युचरमा सोधिरहेको छ भने के गर्नु होला, आयोको रिमाइन्डरलाई प्लस गरिदिनु होला। फ्राइडे छ, प्लस तपाईको 6 गर्नुहुन्छ भने तपाईको थर्सडे आइहाल्छ। कति आउँछ, प्लस 6 गर्नुहुन्छ। जस्तै तपाईको फ्राइडे छ भने फ्राइडे पछि के आउँछ तपाईको सटरडे, सटरडे पछि सन्डे, सन्डे पछि मन्डे, मन्डे पछि ट्युसडे, ट्युसडे पछि वेडनेसडे, वेडनेसडे पछि तपाईको के आउँछ थर्सडे। 1 2 3 4 5 6 थर्सडे आयो, आयो कि आएन? र हामीको जुन अप्सन एमा रहेको छ तपाईको त्यो नै के रहेको छ, सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 26 मा हेर्नुहोस् यहाँ के भनिरहेको छ, find the average of even number up to तपाईको 66। बेजोड होइन, तपाईको इभेन भनेको जोड हो। जोड प्राकृतिक संख्याको 66 सम्म तपाईको कति औसत हुन्छ तपाईलाई त्यो निकाल्नु छ। हेर्नुहोस् हामीहरूको त 1 देखि लिएर 66 सम्म तपाईको नम्बर भनेको छ, नेचुरल नम्बर तपाईको 1 देखि लिएर 66 सम्म अप टु भनेको छ भने, तर इभेन हामीहरूको के हुन्छ, 2बाट तपाईको 66 हुन्छ। फर्स्ट टर्म तपाईको 2 भयो, लास्ट टर्म तपाईको 66 भयो। यदि तपाईको लास्ट टर्म 65 भनेको भए 65 हामीहरूको लास्ट टर्म हुनेवाला थिएन, त्योभन्दा पहिलाको हामीहरू के लिन्थ्यौँ 64, किनकि हामीहरूको यहाँ इभेन भनेको रहेको छ। अड भनेको भए के हुन्थ्यो, यदि यो प्रश्नमा हामीहरूको अड भनेको भए 1 देखि लिएर 66 सम्मको भने 1 हामीहरू लिन्थ्यौँ र यो 66 नलिएर लास्ट टर्म 65 लिन्थ्यौँ, किनकि तपाईको यो इभेन छ, हामीहरूलाई अड सोधेको थियो। तर यो प्रश्नमा हामीहरूको फर्स्ट टर्म तपाईको के हुन्छ र लास्ट टर्म के हुन्छ। फर्स्ट टर्म तपाईको 2 भयो, लास्ट टर्म तपाईको 66 भयो, डिभाइड बाई 2 गरिदिनु होला। 2 हामीहरूको फर्मुलामा तपाई यो फर्मुला ए प्लस तपाईको एल डिभाइड बाई 2 रहेको छ। यो फर्मुला पुट गर्नु होला, तपाईको 68 आयो डिभाइड बाई 2 गर्नुहुन्छ भने यसको एन्सर तपाईको 34 आएको रहेको छ, जुन तपाईको अप्सन बी मा दिएको रहेको छ। कति नम्बर अप्सनमा 34 छ? तपाईको अप्सन बी मा 34 रहेको छ। प्रश्न नम्बर अब तपाईको 27 मा हेर्नुहोस् यहाँ के भनिरहेको छ। A takes 8 days to complete the work while B takes 24 days to complete the same work. In how many days will they together complete the work? के भनिरहेको छ प्रश्न, स्पष्ट रूपले बुझ्नुहोस्। यो प्रश्नमा तपाईको दुईटा जना पात्र रहेका छन्, एउटा ए भन्ने पात्र रहेको छ भने अर्को तपाईको बी भन्ने पात्र रहेको छ। ए भन्ने पात्रले जुन काम 8 दिनमा कम्प्लिट गरिदिन्छ, बी भन्ने पात्रले त्यही काम 24 दिनमा कम्प्लिट गर्छ। यदि त्यही काम दुवैजना साथमा मिलेर गर्छन् भने अब त्यो काम कति दिनमा कम्प्लिट हुन्छ? प्रश्नले हामीहरूको यही सोधिरहेको छ। हेर्नुहोस्, सजिलो नै रहेको छ। ए यहाँ लेख्नु होला, बी यहाँ लेख्नु होला। तपाईको टी को टाइम, त्यसपछि वर्क, त्यसपछि इफिसियन्सी। एले 8 दिनमा गइरहेको छ, बीले 24 दिनमा गइरहेको छ। दुवैको तपाईको एलसिएम लिनुहुन्छ भने काम आयो कति? तपाईको 24। तपाईको जुन एलसिएम लियो त्यो हामीहरूको के आएको छ? टोटल वर्क आएको छ। यो 8 हामीहरू किन लेखे? किनकि तपाईको एले 8 दिनमा काम गरिरहेको छ, यहाँ 24 किन लेखे? बीले 24 दिनमा यहाँ काम गरिरहेको छ। त्यसैले हामीहरूको टाइमलाई सर्टकटमा टी, जसलाई नेपालीमा काम मतलब समय भनिन्छ, वर्कलाई सर्टकटमा हामीहरूको डब्लु, इङ्ग्लिसमा वर्क भनिन्छ भने नेपालीमा के भनिन्छ? काम भनिन्छ। इफिसियन्सीलाई हामीहरू ई, जसलाई नेपालीमा क्षमता भनिन्छ। अब ए को इफिसियन्सी कसरी निकाल्ने? इफिसियन्सी जुन तपाईको रहेको छ वर्क बाई तपाईको टाइम, र हामीहरूको ए को इफिसियन्सी तपाईको 24 डिभाइडेड बाई 8 गर्छौँ भने ए को इफिसियन्सी तपाईको 3 आयो र 24 डिभाइडेड बाई 24 गर्नुहुन्छ भने बी को इफिसियन्सी 1 आयो। दुवैजना साथ मिलेर काम गर्छन्, दुवैजनाको तपाईको साथ मिलेर कामको तपाईलाई दिन निकाल्नु छ भने तपाईको फर्मुला रहेको छ वर्क बाई इफिसियन्सी। तपाईको टोटल काम 24 रहेको छ भने दुवैजना काम गरिरहेका छ भने दुवैजनाको इफिसियन्सी प्लस गर्नु पर्दो रहेको छ र दुवैजनाको इफिसियन्सी हामी प्लस गरेर 3 प्लस 1 भयो भने तपाईको 4 रहेको छ र तपाईको 24 डिभाइड बाई 4 गरिदिनुहुन्छ भने तपाईको 6 यसको एन्सर आएको छ। दुवैजना मिलेर कति दिनमा काम कम्प्लिट गरिरहेका छन्? दुवैजना मिलेर 6 दिनमा काम कम्प्लिट गरिरहेका छन्। कति दिनमा? 6 दिनमा काम कम्प्लिट गरिरहेका छन्। प्रश्न नम्बर अब तपाईको 28 मा हेर्नुहोस्। What is the probability of drawing a red card? हजुरलाई यो कुरा थाहा नै होला, जुन हामीको कार्डको बन्डल हुन्छ त्यसमा तपाईको 52 वटा टोटल कार्ड हुन्छ, जसमध्ये तपाईको 26 वटा ब्ल्याक र 26 वटा तपाईको रेड हुन्छ। रेडको भनेको छ भने रेडलाई माथि राख्नु होला, टोटल कार्डलाई तल राख्नु होला र तपाई काट्नुहुन्छ भने 52 तपाईको 26 ले 1 बाई तपाईको 2 हामीहरूको आयो। यसको प्रोबेबिलिटी हामीहरूको 1 बाई 2 हुन्छ, जुन तपाईको अप्सन ए मा नै दिएको रहेको छ। प्रश्न नम्बर अब तपाईको यहाँ 29 मा हेर्नुहोस्, यहाँ के भनिरहेको छ। The ratio of income to expenditure of an employee is. Income र एक्सपेन्डिचरको तपाईको रेसियो दिएको रहेको छ एउटा कर्मचारीको इम्प्लोइको। इन्कमको रेसियो कति छ? 5, एक्सपेन्डिचरको तपाईको 3 छ र त्यसले सेभ गरिरहेको छ 4000 भने त्यसको अब कति इन्कम छ तपाईलाई त्यो इन्कम निकाल्नु छ। इन्कमबाट हामीहरूको त एक्सपेन्डिचर घट्छ तब नै हामीहरूको सेभिङ हुन्छ। अब तपाईको यहाँ 2 x equal to तपाईको 4000 आयो र x equal to तपाईको कति बाँच्यो यहाँ 2000। अब तपाईको इन्कम निकाल्नको लागि भनेको छ, इन्कम तपाईको यहाँ 5x रहेको छ र 5 इन्टु तपाई के गरिदिनु होला 2000 गरिदिनु होला। 5 इन्टु 2000 गरिदिनुहुन्छ भने तपाईको 10,000 आयो तपाईको जुन अप्सन ए मा दिएको रहेको छ। रेसियो एन्ड प्रोपोर्सनबाट तपाईको यो रहेको छ र यो सजिलो नै रहेको छ, हार्ड रहेको छैन। प्रश्न नम्बर अब तपाईको यहाँ हेर्नुहोस् 30 मा के भनिरहेको छ। What will be the rate of interest on RS? तपाईको के भनिरहेको छ 8000 फर 2 वर्ष 6% तपाईको पर एनममा तपाईको सिम्पल इन्ट्रेस्टको तपाईको के रहेको छ, तपाईको रहेको छ। What will be the interest on तपाईको हामीहरूको 8000 मा तपाईको 2 वर्ष लागि पैसा दिएका छौँ। मान्नुस् तपाई 8000 पैसा 2 वर्षको लागि कसैलाई दिनुभएको छ, 6% तपाईको इन्ट्रेस्टमा सिम्पल इन्ट्रेस्ट भने तपाईको इन्ट्रेस्ट कति हुन्छ। अब मात्र तपाई इन्ट्रेस्ट निकाल्नको लागि भनेको छ भने फर्मुला तपाईको के रहेको छ, P into T into R by तपाईको 100 रहेको छ। P तपाईको कति छ, 8000 रहेको छ। T तपाईको 2 छ इन्टु तपाई 6 गर्नु होला 100 तपाईको यो गयो र 2 इन्टु तपाई के गर्नु, अब हामीहरूको जुन रहेको छ तपाईको 80 इन्टु तपाईको 12 भयो, कति भयो 80 इन्टु तपाईको 12 रहेको छ र 12 इन्टु 80 तपाई गर्नुहुन्छ भने तपाईको कति आउँछ, 960 आउँछ, जुन तपाईको अप्सन केमा दिएको छ, अप्सन जुन तपाईको बीमा दिएको रहेको छ। अब तपाईको यो हेर्नुस् लोजिकल रिजनिङ हामीहरूको आइसकेको छ। लोजिकल रिजनिङको तपाईको यो नम्बर सिरिजबाट तपाईको रहेको छ। हेर्नुस् तपाईको यहाँ 4 दिएको छ, यहाँ 12 दिएको छ, यहाँ तपाईको 36 दिएको छ, यहाँ तपाईको 108 दिएको छ र यहाँ तपाईको 1 दिएको छ। एक होइन तपाईको स्पेस दिएको छ। अब तपाईको त्यहाँ के हुन्छ, सबैभन्दा पहिला तपाईलाई एउटा के थाहा लगाउनु परिरहेको छ, कुन रुल्समा यसले त्यो फलो गरिरहेको छ, कुन तरिका कुन प्याटर्नले तपाईको यो नम्बर इन्क्रिज भइरहेको छ र त्यही प्याटर्न फलो गरेर हामीहरूको जुन खाली स्पेस छ त्यो स्पेस हामीहरूलाई भर्नु पर्दो रहेको छ। 4बाट तपाईको यो 12 कसरी आयो, 12बाट तपाईको 36 कसरी आयो, 36बाट तपाईको 108 कसरी आयो, जुन तरिका जुन प्याटर्न जुन रुल्सबाट तपाईको यो बढेको छ त्यही रुल्सबाट हामीहरूलाई यो खाली स्पेस जुन रहेको छ त्यसलाई हामीहरूलाई भर्छौँ, त्यो हामीहरूको के हुन्छ पत्ता हामीहरूलाई लगाउँछौँ। ध्यान दिएर हेर्नुहुन्छ भने 4बाट हामीहरूको 12 आएको छ भने यहाँ मल्टिप्लाई तपाईको 3 भएको छ, 4 इन्टु 3 गर्नुहुन्छ भने तपाईको 12 भइहाल्छ। अब 12 इन्टु तपाई 3 गर्नुहुन्छ भने 36 भइहाल्छ र 36 इन्टु तपाई 3 गर्नुहुन्छ भने 108 भइहाल्छ। भनेको 108लाई अब हामीहरू 3 ले मल्टिप्लाई गरिदिन्छौँ भने हामीहरूको 324 आइहाल्छ, जुन हामीहरूको अप्सन एमा होइन तपाईँको अप्सन बीमा दिएको छ 324, त्यसमा हामीलाई के गर्नु पर्दो रहेको छ, टिक लगाउनु पर्दो रहेको छ। जुन प्याटर्न जुन तपाईको नियम फलो गरेर नम्बर आइरहेको छ त्यही फलो गरेर हामीहरूको जुन खाली स्पेस हुन्छ त्यसलाई हामीहरूलाई पत्ता लगाएर त्यहाँ चुज गर्नु पर्दो रहेको छ। यो हामीहरूको कोडिङ र तपाईको डिकोडिङबाट रहेको छ। कोडेड भाषामा तपाईको कैलाशको LBJMBTI हुन्छ भने what is the code for तपाईको शङ्कर, शङ्करको अब तपाईको कोड के हुन्छ भनिरहेको छ। अब तपाईलाई के पत्ता यसमा लगाउनु पर्दो रहेको छ, कैलाशको यो कोड कसरी बनेको छ हजुरलाई यो थाहा हुन्छ तब मात्र शङ्करको कोड तपाई पत्ता लगाउन सक्नुहुँदो रहेको छ। कैलाश यहाँ लेख्नु होला के, त्यसपछि तपाईको ए, त्यसपछि आई, त्यसपछि एल, त्यसपछि तपाईको ए, त्यसपछि एच, त्यसपछि तपाईको रहेको छ एच। यहाँ तपाईको एल, त्यसपछि बी, त्यसपछि तपाईको के छ जे, त्यसपछि एम, त्यसपछि तपाईको बी, त्यसपछि टी, त्यसपछि आई। तपाईको यो कति नम्बरमा पर्छ मलाई भन्नुहोस् त, कमेन्ट गर्नुहोला। हजुरलाई यो भिडियो कस्तो लाग्यो र भिडियो राम्रो लाग्यो भने प्रिमियम क्लास लिनु छ भने प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ। के पछि तपाईको एल आउँछ, एल पछि ए पछि तपाईको बी आउँछ, आई पछि जे आउँछ, एल पछि एम आउँछ, ए पछि बी, एस पछि टी, एच पछि तपाईको आई आउँछ। सबैमा तपाईको के रहेको छ +1 1 रहेको छ, सबैमा +1 1 रहेको छ। हामीहरू तरिका पत्ता लगाइसक्यो यो कोड कसरी बनेको छ, सबैमा +1 1 रहेको छ भने के गर्ने, अब हामीहरूको जुन एस हुन्छ, एस पछि तपाईको शङ्कर तपाईको जुन रहेको छ, एस पछि तपाईको के आउँछ टी आउँछ, एच पछि तपाईको आई आउँछ, ए पछि तपाईको बी आउँछ, एम पछि तपाईको एम आउँछ र हैन एन पछि तपाईको त ओ आउँछ, ओ एन पछि तपाईको ओ आउँछ, के पछि तपाईको एल आउँछ, ए पछि तपाईको बी आउँछ, आर पछि तपाईको एस आउँछ, हो कि होइन? र हामीहरूको केसँग कति नम्बरसँग तपाईको म्याच भइरहेको छ, अप्सन तपाईको एसँग टिआइबिओएल बिओएस तपाईको रहेको छ।
कुन प्याटर्न कुन तरिका फलो गरिरहेको छ यो कुरा हजुर पत्ता लगाइहाल्नुहुन्छ भने तपाईको एन्सर पत्ता लगाउन सक्नुहुँदो रहेको छ। तर यसको लागि हजुरलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पर्दो रहेको छ, तब हजुर यो एक्जामिनेसनमा छिटोभन्दा छिटो सल्भ गर्न सक्नुहुँदो रहेछ। किनकि तपाईँ एक्जामिनेसनमा एउटा प्रश्नमा तपाईलाई कुनै ब्याङ्कको एक्जामिनेसनमा बाई मिस्टेक 1 मिनट वा 1.5 मिनट दिन्छ, न त भने तपाईको 1 मिनट भन्दा पनि तपाईको के हुन्छ, कम समय तपाईको हुन्छ। अब तपाईको यहाँ अलिकति यो पनि जटिल नै रहेको छ। हेर्नुस् के दिएको छ, P M J E B Y T Q N। अब तपाईको यहाँ स्पेस दिएको छ। हेर्नुस् पी तपाईको कति नम्बरमा पर्छ, 16 नम्बरमा पर्दो रहेको छ। पी तपाईको कति नम्बरमा पर्छ, 16 नम्बरमा पर्दो रहेको छ। एम तपाईको कति नम्बरमा पर्छ, 13 नम्बरमा। यो तपाईको कति नम्बरमा, 10 नम्बरमा। यो तपाईको कति नम्बरमा, 5। यो तपाईको 2, यो तपाईको 25, यो तपाईको 20, यो तपाईको 17, यो तपाईको 14। अब तपाई यो हेर्नुस्, यो तपाईको सजिलो नै रहेको छ, बुझिहाल्नुहुन्छ। बुझ्नु हुँदैन भने त जे कुरा पनि तपाईको गाह्रो भइहाल्छ। हेर्नुस् 16बाट 11 घटाएर तपाईको 5 बनेको छ र 5बाट तपाईको 11 घटाएर तपाईको 20 आएको छ। अब तपाईको कसरी 20 आयो, 5बाट तपाई 11 घटाउनुहुन्छ भने तपाईको -6 आउँछ र -6मा तपाईको प्लस 26 गर्नुहुन्छ भने कति बाँच्यो, तपाईको 20 बाँच्यो। 20मा तपाईको के आयो, टी आयो। अब 20बाट फेरि तपाई -11 गर्नुहुन्छ भने कति आउँछ, 20 तपाईको जुन रहेको छ 20बाट तपाई -11 गर्नुहुन्छ भने कति आउँछ, तपाईको 9 आउँछ र 9 नम्बरमा तपाईको के पर्छ, आई पर्दो रहेको छ। 13बाट तपाई 11 घटाउनुहुन्छ भने कति आउँछ, 13बाट 11 घटाउनुहुन्छ बी आयो र बीबाट तपाई जुन रहेको छ 2बाट अब तपाईलाई 11 घटाउनु पर्दो रहेको छ भने तपाईको कति आयो, 2बाट 11 घटाउनुहुन्छ भने तपाईको यहाँ -9 आएको छ। कति आएको छ, 2बाट 11 घटाएर तपाईको यहाँ -9 आएको रहेको छ। त्यसरी नै अब प्लस के गर्नुहुन्छ, प्लस तपाईको 26 गर्नुहुन्छ भने तपाईको के आउँछ, 17 आउँछ तपाईको जुन यहाँ रहेको छ। अब यसमा तपाईको के गर्नु होला, माइनस तपाई 11 तपाई गर्नुहुन्छ भने तपाईको के आउँछ, 6 आउँछ। 6 मा तपाईको एफ पर्दो रहेको छ। त्यसपछि तपाईको 10बाट 11 घटाउनुहुन्छ भने तपाईको कति आउँछ, माइनस तपाईको 1 आउँछ र -1 प्लस 26 गर्नुहुन्छ भने कति आउँछ, 25। 25 तपाईको यहाँ वाइ दिएको छ, यसबाट तपाईलाई माइनस के गर्नु पर्दो रहेको छ, 11 भयो भने तपाईको कति आउँछ, 14 आयो र 14बाट माइनस 11 तपाई गर्नुहुन्छ भने 3 आउँछ। 3 मा तपाईको सी पर्दो रहेको छ। आइएफसी तपाईको यसो के हुन्छ, उत्तर हुन्छ जुन तपाईको अप्सन सी मा दिएको रहेको छ। प्रश्न नम्बर तपाईको 34 मा डग, एलिफेन्ट, गड र स्नेक दिएको छ र यसमध्ये तपाईको कुन तपाईको म्याच भइरहेको छैन ग्रुपमा भनिरहेको छ भने तपाईको यहाँ स्नेक किन म्याच भइरहेको छैन स्नेक ग्रुपमा, किनकि यो सबै तपाईको स्तनधारी छन्, मेमल छन्, तर स्नेक जुन रहेको छ तपाईको त्यो रेप्टाइल रहेको छ, यो तपाईको मेमल रहेको छैन, तपाईको यो अन्डा दिन्छ र यिनीहरू आफ्नो खुट्टामा चल्छन्, तर यो रेप्टाइल तपाईको रिग्रेर जमिनमा चल्छ। प्रश्न नम्बर तपाईको 35 मा के भनिरहेको छ, Sudeep walk 8 kilometer north from his house then turn left 6 kilometer before stopping, what is the minimum distance from the Sudeep house to his current location भनिरहेको छ। सबैभन्दा पहिला तपाईको सँग कप एउटा पना रहेको छ भने पना निकाल्नुहोस् कपीको र त्यसमा एउटा म्याप बनाउनुहोस्। म्यापको टपमा टप लेख्नुहोस् र तल तपाईको बटम लेख्नुहोस्, त्यसपछि एउटा तपाई यहाँ राइट लेख्नुहोस् र त्यसपछि तपाईको यहाँ लेफ्ट लेख्नुहोस्। कुन डाइरेक्सनमा तपाई बस्नु छ यो तपाईलाई मतलब छैन। टपमा तपाईको के हुन्छ, नर्थ हुन्छ, बटममा तपाईको साइड मतलब साउथ र राइटमा तपाईको इस्ट र तपाईको लेफ्टमा के हुन्छ, वेस्ट हुन्छ। र बिचमा तपाईको यहाँ हामीहरूको हुन्छ तपाईको नर्थ र इस्टको बिचमा पर्छ भने नर्थ इस्ट र तपाई साउथको इस्टमा पर्छ भने साउथ तपाईको वेस्ट र तपाईँको साउथ इस्टको बिचमा परिरहेको छ भने साउथ इस्ट र तपाईँको यो नर्थ वेस्टको बिचमा परिरहेको छ भने नर्थ तपाईँको वेस्ट रहेको छ। हेर्नु, सुदीप आफ्नो घरबाट 8 किलोमिटर कहाँ गयो? 8 किलोमिटर तपाईँको नर्थमा गइरहेको छ। तपाईँको साउथबाट ए पोइन्टबाट बी पोइन्टमा गयो, कति किलोमिटर? 8 किलोमिटर। त्यसपछि लेफ्ट लियो भनेको तपाईँको वेस्टतर्फ मुरेको रहेको छ, 6 किलोमिटर चलेको छ र त्यो रुकेको छ तपाईँको पोइन्ट सीमा। अब तिनीहरूको डिस्टेन्स कति छ निकाल्नको लागि भनिरहेको छ। म सुदीपको र त्यसको घरको बिचको डिस्टेन्स कति छ भनेको तपाईँको एच निकाल्नको लागि यो तपाईँको पी बी भयो, यो तपाईँको पी भयो र तपाईँको के छ तपाईँको पिबी तपाईँको। अब पाइथागोरसको फर्मुला के रहेको छ? H square is equal to P square plus B square। त्यसपछि तपाईँको root under H equal to root under तपाईँको के हुन्छ? P square plus B square। तपाईँको पी कति रहेको छ? तपाईँको 8 को स्क्वायर 64 भइहाल्छ, 6 को स्क्वायर 36 भइहाल्छ। टोटल तपाईँको भयो 100 र तपाईँको यो के भइहाल्छ? 100 तपाईँको जुन रहेको छ 10 को स्क्वायर हुन्छ, कटेर तपाईँको बाहिर 10 आइहाल्छ। तपाईँको कति किलोमिटर टाढा छ सुदीप आफ्नो घरबाट तपाईँको करेन्ट लोकेसनमा? 10 किलोमिटर तपाईँको टाढा रहेको छ। कति किलोमिटर? 10 किलोमिटर। प्रश्न नम्बर तपाईँको 36 मा हेर्नुहोस् यहाँ के भनिरहेको छ, which number in the following group does not belong with other भनिरहेको छ। कुन नम्बर फ्लोइङ ग्रुपमा तपाईँको त्यो अदरसँग बिलोङ भइरहेको छैन भनिरहेको छ। 11, 13, 15, 17। 11, 13, 17 तपाईँको प्राइम नम्बर रहेको छ, किनकि यसको फ्याक्टर जम्मा दुईटा रहेका छन्। तर तपाईँको यो जुन रहेको छ 15 कम्पोजिट नम्बर रहेको छ, यसको फ्याक्टर दुई भन्दा बढी रहेको छ, त्यसै कारण यो ग्रुपमा म्याच भइरहेको छैन। यो तपाईँको एन्सर रहेको छ। प्रश्न नम्बर तपाईँको 37 मा बुक रिडिङ गिटारको के हुन्छ? सिङ्गिङ, पेन्टिङ, प्लेइङ, राइटिङ। बुकलाई हामीहरू पढ्छौँ भने गिटारलाई हामीहरू बजाउँछौँ। अप्सन तपाईँको सी प्लेइङ हामीहरूको सही उत्तर हुन्छ। प्रश्न नम्बर 38 मा हेर्नुहोस् के भनिरहेको छ, identify the missing figure that complete the analogy भनिरहेको छ। ब्याङ्क तपाईँको यो छ, ब्याङ्कमा पैसा हामी डिपोजिट गर्छौँ भने तपाईँको जुन मार्केट हुन्छ त्यो के गर्छ? Stock market. हेर्नुहोस् यहाँ तपाईँको के दिएको छ, रिजन तपाईँको यहाँ 20 सही उत्तर हुन्छ। किन? Bank hold the money, bank hold the money मतलब पैसा त्यो डिपोजिट हुन्छ हो कि होइन? Just a stock market chart show, stock market तपाईँको जुन यो चार्ट जुन रहेको छ के सो गर्छ? अपवर्ड ट्रेन्ड, टेस्टिङ, इन्स्टिट्युसनल तपाईँको फङ्सन रिलेसनसिप। यस्तो खालको तपाईँको प्रश्न धेरै ब्याङ्कको एक्जामिनेसनमा सोधिसकेको रहेको छ र आउने पनि एक्जामिनेसनमा तपाईँ के राख्दै महत्त्वपूर्ण नै रहेको छ। जरुरी छैन कि तपाईँको यही फिगर दिन्छ, अर्को फिगर दिन सक्दो रहेको छ। तपाईँको त्यो प्रिमियम क्लासमा राम्रोसँग डिटेलमा पढाइ हुन्छ। के भने प्रश्न नम्बर 39 मा which of the following show the relationship among banana, orange and fruit। हेर्नुहोस् बनाना र ओरेन्जमा केही पनि तपाईँको समानता छैन, तर तिनीहरू फ्रुट अन्तर्गत पर्दो रहेको छ। हेर्नुहोस् 3 नम्बर तपाईँको जुन रहेको छ यो तपाईँको फ्रुट भयो र तपाईँको यो के भयो बनाना र यो ओरेन्ज दुवैमा कुनै कनेक्सन छैन, तर तिनीहरूको फ्रुटको अन्तर्गत पर्दो रहेको छन्, त्यसै कारण तपाईँको अप्सन सी सही उत्तर हुन्छ। के भनिरहेको छ, कुन फिगरले तपाईँको रिलेसनसिप हराइरहेको छ एप्पल, ओरेन्ज र फ्रुटको भनिरहेको छ। यो तपाईँको डी। किन? तिनीहरू आफ्नो आफ्नो ठाउँको बेग्लै बेग्लै होइन। तपाईँको हामी एप्पल, ओरेन्ज एन्ड तपाईँको यहाँ के हुन्छ बनाना तपाईँको यहाँ हुन्छ, के हुन्छ बनाना तपाईँको यहाँ हुन्छ। तपाईँको फ्रुट पहिला नै तपाईँ जस्तो भइसकेको छ, यहाँ चेन्ज गर्नु थियो, चेन्ज भएको छैन। अब हामी के हुन्छ तपाईँको यो तपाईँको एप्पल बेग्लै फ्रुट हो, यो ओरेन्ज बेग्लै फ्रुट हो, यो तपाईँको बेग्लै फ्रुट हो। तर हामीको योभन्दा पहिला तपाईँको के थियो अप्सन सी तपाईँको यसको थियो, किनकि तपाईँको ए र दुई बेग्लै बेग्लै छन् तर तिनीहरू फ्रुट अन्तर्गत पर्दो रहेछ, त्यसै कारण त्यो 3 अन्तर्गत तपाईँको दुवै रहेको छ। तपाईँको दुईटा सब्जेक्टिभ क्वेसन सोध्छ। यहाँ रहेको छ define the bank guarantee and explain it types, त्यसपछि what are the main cause of decreasing remittance. यस्तो खालको तपाईँको एक्जामिनेसनमा सोध्न सक्दो रहेको छ। आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला जुन ब्याङ्किङको एक्जामिनेसन प्रिपरेसन गर्नु भइरहेको छ। र प्रिमियम क्लास लिन मन छ भने वाट्सएप नम्बर तपाईँको स्क्रिनमा नै छ, +9779764761428 मा कन्ट्याक्ट गरी तपाईँ लिन सक्नुहुँदो रहेको छ।